मिनासान कोनिचिवा, ओ गेन्की देसु का? आजको भिडियोमा हामी फेरि एउटा अर्को पार्टिकलको बारेमा सिक्दैछौँ। यो पार्टिकललाई त हामी जोसी भन्छौँ हैन, जोसी भनेको पार्टिकल। र आज चाहिँ पार्टिकल गा, पार्टिकल गाको बारेमा, यसको प्रयोगको बारेमा हामी केही सिक्दैछौँ। यसलाई गा GA भनेर रोमनमा स्पेल गरिन्छ भने नेपालीमा हामी गा लेख्छौँ। तर अर्को एउटा बुझ्नुपर्ने कुरा, यो पार्टिकल गालाई चाहिँ ङा भनेर पनि प्रोनाउन्स गरिएको पाइन्छ। यसलाई NGA लेख्न सकिन्छ, अङ्ग्रेजीमा प्रोनाउन्स गरिन्छ NGA जस्तो खालको ङा, गा भने पनि हुन्छ अथवा चाहिँ ङा भने पनि केही फरक पर्दैन यसलाई। र यो पार्टिकलको प्रयोग एकदमै धेरै नै हुन्छ हैन, यो महत्त्वपूर्ण पार्टिकल नै हो। र सबैभन्दा पहिलो यो पार्टिकल आरिमास र इमास भन्ने भर्बसँग धेरै प्रयोग हुन्छ, जहिले पनि आउँछ हैन। यो आरिमास भनेको छ, इमास भनेको पनि छ। यो लिभिङ थिङ्समा प्रयोग गरिन्छ, आरिमास नन लिभिङ थिङ्समा, अथवा यो मुभेबलमा, यो चाहिँ नन मुभेबलमा भनेर भनिन्छ, अथवा नचल्ने वस्तुमा, यो चाहिँ चल्ने वस्तुमा प्रयोग गरिन्छ भनेर भनिएको छ। र आरिमास भन्ने भर्ब चाहिँ कुनै पनि चिज हुनु हैन, हुनु, इमास पनि आरिमास पनि हुनु भन्नाले अङ्ग्रेजीमा to be or to exist भन्ने बुझिन्छ। र यसले चाहिँ टु have भन्ने अर्थ पनि दिन्छ। जस्तो कि यहाँ एकैछिन एक्जाम्पल हेरौँ। यो आरिमास भन्दा अगाडि पार्टिकल गा हामीले प्रयोग गरेका छौँ। आसोको नि खुरुमा गा आरिमास हैन, ऊ त्यहाँ गाडी छ भन्दाखेरि हामीले यहाँ पार्टिकल गा प्रयोग गर्यौँ। ऊ त्यहाँ गाडी छ भन्दाखेरि यो गाडी चाहिँ त्यो ठाउँमा छ भन्ने बुझियो। तर अर्को इक्जाम्पल हेरौँ, तोकेई गा आरिमास भन्दाखेरि यहाँ पनि आरिमासको अगाडि गा नै प्रयोग भएको छ। घडी छ भन्नाले मसँग घडी छ भन्ने पनि बुझिन्छ हैन, I have watch भन्ने पनि बुझिन्छ, have भन्ने पनि बुझाउँछ, अथवा चाहिँ बी त्यहाँ छ भन्ने पनि यसले चाहिँ बुझाउँछ। यो आरिमास भन्ने भर्बले दुवै ठाउँमा हामीले पार्टिकल गा प्रयोग गर्नुपर्ने हुन्छ। तोकेई गा आरिमास हैन, खाबाङ गा आरिमास, I have bag, मेगाने गा आरिमास, I have glasses. यसरी have भन्ने ठाउँमा पनि मसँग छ भन्दा पनि प्रयोग हुन्छ, अथवा कुनै ठाउँमा छ भन्दा पनि प्रयोग हुन्छ आरिमास भर्ब, त्यसको अगाडि पार्टिकल गा। त्यसैले यसले चाहिँ एउटा एक्जिस्टेन्स पनि बताउँछ। अर्को यतापट्टि इमासमा हेरौँ। यो इमास पनि त्यस्तै हो आरिमास जस्तै, खालि यो चाहिँ हामी लिभिङ थिङ्समा प्रयोग गर्छौँ। जस्तो इनु गा इमास, कोक्को नि इनु गा इमास, यहाँ कुकुर छ हैन, गा इमास, कुकुर त छ, यहाँ छ भनेर ठाउँ बतायो, यो ठाउँमा छ भनेर हैन। अर्को हेर्नुहोस्, आने गा इमास, दिदी हुनुहुन्छ भनेको मेरो दिदी पनि हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, I have sister भनेको यो have भन्ने ठाउँमा पनि यसरी इमास भर्ब र पार्टिकल गा प्रयोग हुन्छ। यसमा चाहिँ भर्बको अगाडि गा। त्यसैले दुईटा कुनै ठाउँमा कुनै चिज छ अथवा मसँग अथवा कसैसँग केही छ भन्दाखेरि to be, to exist, to have भन्दाखेरि चाहिँ यो आरिमास इमास प्रयोग हुन्छ, जसको अगाडि जहिले पनि पार्टिकल गा राख्नुपर्ने हुन्छ। अब अर्को चाहिँ पार्टिकल गा यो एडजेक्टिभहरूसँग प्रयोग गरिन्छ। होसी भनेको चाहना, सुकी भनेको मन पराउनु लाइक, किराई भनेको डिसलाइक मन नपराउनु, हेता भनेको विक अथवा कमजोर हैन, जोजु भनेको सिपालु, कुनै पनि कुरामा स्किलफुल हुनु अथवा यो चाहिँ स्किल कम हुनु, हेता कमजोर भनौँ न हामी नेपालीमा चाहिँ। यो चाहिँ एडजेक्टिभहरूसँग पछाडि देश आउँछ भने हामीले यिनीहरूको अगाडि चाहिँ पार्टिकल गा प्रयोग गर्नुपर्ने हुन्छ। यति चाहिँ हामीले याद गर्नुपर्छ। जस्तो एक्जाम्पल, मेगाने गा होसी देस, मेगाने गा होसी देस हैन भनेको मलाई चस्मा, म चस्मा चाहन्छु हैन, चस्माको चाहना छ, म चस्मा चाहिँ चाहन्छु। अथवा अर्को हेरौँ, कोही गा सुकी देस हैन, कोही गा कफी चाहिँ मनपर्छ, कोही गा सुकी देस। रिङ्गो गा किराई देस, स्याउ चाहिँ स्याउ मन पर्दैन, रिङ्गो गा किराई देस। अर्को हेरौँ, निहोङ्गो गा हेता देस हैन, निहोङ्गो गा हेता देस, जापानी भाषा कमजोर छु। अथवा निहोङ्गो गा जोजु देस, जापानी भाषा सिपालु छु।
सिपालु छु अथवा अरूलाई छ भन्दा पनि हुन्छ। आफैले छु, छौ, छिन् सबै हुन्छ यसमा हैन। निहोङ्गो गा जोजु देस, यिनीहरूसँग चाहिँ जहिले पनि पार्टिकल गा प्रयोग गर्नुस्। अर्को एउटा याद गर्नुपर्ने कुरा। अब त्यसपछि आएर अर्को हेरौँ, यो देकिमास, वाकारिमास र कहिलेकाहीँ चाहिँ ताईसँग पनि, सधैँ होइन, ताईसँग चाहिँ ओ पनि प्रयोग हुन सक्छ, गा नै हुनै पर्छ भन्ने चाहिँ होइन, तर कहिलेकाहीँ कुनै पनि चिज तीव्र इच्छा अथवा तीव्र चाहना देखाउँदाखेरि चाहिँ यो ताईमा पनि गा पार्टिकल प्रयोग गर्न सकिन्छ। जस्तो इक्जाम्पल हेरौँ, यो गा पार्टिकल देकिमाससँग, वाकारिमाससँग होइन। जस्तो पियानो गा देकिमास, पियानो गा देकिमास भनेको पियानो सक्छु, पियानो बजाउन सक्छु भनेको भयो। एइगो गा देकिमास होइन, अङ्ग्रेजी सक्छु, अङ्ग्रेजी बोल्न सक्छु, अथवा एइगो गा वाकारिमास, एइगो गा वाकारिमास अङ्ग्रेजी बुझ्छु होइन। अर्को सुइका, सुइका गा ताबेताई देस, यहाँ भर्ब हुनु पर्यो ताईसँग चाहिँ होइन, भर्ब हुन्छ अगाडि। ताबे, अब सुइका भनेपछि खानेकुरा भयो, यो वाटरमेलन, वाटरमेलन चाहिँ खान चाहन्छु होइन, खरबुजा, खरबुजा खान चाहन्छु भनेर अलिकति तीव्र इच्छा जनाउँदाखेरि अथवा चाहना हो यो ताई, चाहन्छु भन्दाखेरि चाहिँ सुइका गा ताबेताई देस भन्नुपर्ने हुन्छ गा राखेर। यसमा चाहिँ ताईसँग चाहिँ ओ पनि आउन चाहिँ सक्छ, यसमा गा पनि प्रयोग हुन सक्छ कहिलेकाहीँ। यसरी यति भर्बहरूसँग चाहिँ गा पार्टिकल प्रयोग हुन्छ। देकिमाससँग नाउन र देकिमास पनि हुन्छ, अथवा भर्ब आएर भर्बको प्लेन फर्म अथवा रुट फर्म, डिक्सनरी फर्म आएर कोतोगा देकिमास पनि हुन्छ हैन। जस्तो ताबेरु कोतोगा देकिमास, खाकु कोतोगा देकिमास, वातासी वा खान्जी ओ खाकु कोतोगा देकिमास, कोतोगा भनेर पनि गा आउन सक्छ यो देकिमासमा। नाउनसँग चाहिँ डाइरेक्ट सिधै गा आएर देकिमास हुन्छ हैन। वातासी वा पियानो गा देकिमास, वातासी वा ओयोगु कोतोगा देकिमास, अगाडि डिक्सनरी फर्म त्यसपछि कोतो गा देकिमास, यसरी आउन सक्छ। यति याद गर्नुभयो भने गा पार्टिकल सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को जी दोसी र ता दोसीलाई हेरौँ। यो भनेको जापानिज इन्ट्रान्जिटिभ र ट्रान्जिटिभ भर्ब्स हो। इन्ट्रान्जिटिभ भन्नाले कुनै पनि क्रिया, कुनै पनि एक्सन आफै हुने, ट्रान्जिटिभ भन्नाले गर्नुपर्ने अथवा कसैले गर्ने, कुनै एक्सन कसैले गर्ने भन्ने बुझिन्छ। यो ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बको बारेमा म यहाँहरूलाई अर्को भिडियोमा डिटेलमा सबै कुरा बुझाउने नै छु र अहिलेलाई इक्जाम्पल हेरौँ। यो पहिलो इक्जाम्पल, ढोका बन्द भयो, ढोका आफै बन्द भयो। कहिलेकाहीँ हावाले बन्द हुन्छ, कहिलेकाहीँ आफै बन्द हुन्छ ढोका हैन। ढोका बन्द भयो भन्नु र ढोका बन्द गर्छु अथवा गर्नुभयो भन्नुमा फरक छ हैन। दोवा गा सिमारिमासिता, सिमारिमासिता, यसमा ढोका बन्द भयो भन्दा सिमारिमासिता। चिची वा दोवा ओ सिमेमासिता, बुवाले ढोका बन्द गर्नुभयो। यहाँ सिमेरु प्रयोग भएको छ, यहाँ सिमारु प्रयोग भएको छ। सिमारु जिदौसी हो भने सिमेरु तादौसी हो। अब हेर्नुहोस्, यसमा ट्रान्जिटिभ भर्ब अथवा तादौसीमा पार्टिकल ओ, जिदौसीमा जहिले पनि पार्टिकल गा, यो एउटा याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को हेरौँ, ताकुसी गा तोमारिमासिता, ट्याक्सी रोकियो भन्नाले आफै रोकियो हैन। ट्याक्सी रोकियो भने त्योसँग हामीले पार्टिकल गा नै प्रयोग गर्नुपर्ने हुन्छ। तर वातासी वा जिदौसा ओ तोमेमासिता, मैले गाडी रोकेँ हैन, मैले रोक्नु पर्यो गाडी रोकेँ अथवा कसैले रोक्यो भन्नु पर्यो भने चाहिँ त्यो बेलामा पार्टिकल ओ र भर्ब चाहिँ तोमेमासिता, तोमेरु चाहिँ तादोसी हो, तोमारु चाहिँ जिदौसी हो। अर्को हेर्नुहोस्, देङ्की गा चुकिमासिता, देङ्की गा चुकिमासिता भनेको बत्ती बल्यो, आफै बल्यो हैन, बत्ती बल्यो। चुकिमासिता। हाहा वा देङ्की ओ चुकेमासिता, यहाँ चाहिँ ओ हैन, तादोसीमा ओ। हाहा आमाले बत्ती बाल्नुभयो, आमाले बत्ती बाल्नुभयो, यो चाहिँ चुकेमासिता कसैले बाल्यो, तर यो चाहिँ आफै बल्यो, चुकिमासिता। र यसमा यो इक्जाम्पलबाट हामी के बुझ्छौँ भने इन्ट्रान्जिटिभ भर्ब, जिदोसी आफै हुने भर्बहरूमा चाहिँ पार्टिकल गा जहिले पनि हामीले राख्नुपर्ने हुन्छ। अब अर्को यो हेरौँ, यो इक्जाम्पल, राजारामजी अफिसमा हुनुहुन्छ। राजाराम साङ्गा गा, हैन? यस्तो ठाउँमा हामीले चाहिँ वा पनि प्रयोग गर्न सक्छौँ। राजाराम सान वा जिमुस्यो नि इमास, हामीले यो पनि सिकेका छौँ। तर राजारामजी भनेर उहाँलाई अलिकति इम्फासिस दिएर, यो कुरामा अलिकति जोड दिएर, राजाराम भन्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ हैन, उहाँ चाहिँ अफिसमा हुनुहुन्छ भनेर उहाँलाई अलिकति एम्फासिस दिएर भन्दाखेरि चाहिँ यसरी वा पार्टिकल आउने ठाउँमा पनि गा पार्टिकल प्रयोग हुन सक्छ। त्यसमा कन्फ्युज नहुनुहोला। यसमा वा थियो कसरी गा आयो जस्तो हुन्छ, तर यस्तो इम्फासिस दिएर कुनै कुरालाई चाहिँ जोड दिएर वा प्रयोग हुने ठाउँमा हामीले गा प्रयोग गर्न सक्छौँ यसरी सब्जेक्टमा राजाराम साङ्गा जिमुस्यो नि इमास, हैन।
अब अर्को हेरौँ, यो प्राकृतिक रूपमा आफै हुने भन्ने किसिमको भर्बहरूमा नेचुरल फेनोमेनन भन्छ जसलाई, त्यस्तोमा पनि पार्टिकल गा नै आउँछ भर्बको अगाडि। जस्तो कि पानी पर्यो, बतास लाग्यो, भोक लाग्यो, निन्द्रा लाग्यो, यस्तो प्रकारको भर्बहरूसँग पार्टिकल गा। जस्तो पानी पर्यो आमेगा फुरिमासिता, बतास अथवा हावा लाग्यो खाजेगा फुकिमासिता, ओनाखागा सुकिमासिता, नोदोगा खावाकिमासिता, नेचुगा देमासिता।
अब अन्तिममा यो हेर्नुहोस्, यसमा कोनो बोशी वा किरेई देस भन्ने एउटा सेन्टेन्स छ। यो टोपी राम्रो छ। कोनो बोशी वा ताकाई देस, यो टोपी महँगो छ, हैन। दुईटा सेन्टेन्स छ, एउटामा राम्रो छ अर्कोमा महँगो छ भनिएको छ। अब यो दुईटैलाई हामीले जोड्दाखेरि जोड्ने लिङ्करको काम पनि गर्छ पार्टिकल गाले भन्नाले। अब यसमा हेरौँ है त, कोनो बोशी वा किरेई देस गा ताकाई देस, कोनो बोशी वा किरेई देस गा ताकाई देस भन्नाले यो टोपी राम्रो छ तर महँगो छ भन्ने अर्थ बुझिन्छ।